You are watching Latest Nepal.
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई। पुष्कर खतिवडा गुरु हुनुहुन्छ। पक्कै पनि उहाँको धेरै इन्टरभ्युजहरू, धेरै कुराकानी यहाँले अवश्य सुन्नुभएको होला। हामीले चाहिँ गत साता मात्रै एउटा विषय प्रेम सम्बन्धी चाहिँ हामीले कुराकानी गरेका थियौँ, हामीले छलफल गरेका थियौँ गुरु र मैले। त्यो पनि यहाँले अत्याधिक मन पराइदिनु भएको छ। यसरी नै हामी सातामा एक दिन एउटा एउटा विषयवस्तुमा छलफल गर्नेछौँ। आज चाहिँ हामीले सबैभन्दा बढी प्रयोग गरिरहेको मोबाइल है गुरु, पछिल्लो समय यदि हामी टाइम सबैभन्दा बढी बिताउँछौँ भने मोबाइलसँग बिताउँछौँ कि।
हो, पक्का पक्का पक्का।
हजुरले कति घन्टा मोबाइलसँग टाइम बिताउनुहुन्छ होला भन्नु सक्नुहुन्छ?
फुर्सदको समयमा जति बेला मेरो ध्यान हुँदैन, जति बेला मेरो पूजा हुँदैन, जति बेला मेरो भक्तजनहरू हुनुहुन्न र जति बेला मेरो आफ्नो पढाइको कुरा हुँदैन अथवा मेरो आफ्नो एक्सर्साइजको कुरा हुँदैन, त्यति बेलामा केही समय मोबाइल निकालेर चलाउने गर्छु। र मोबाइलले एक प्रकार त हरेक मानिसलाई नजिकै बनाइदिएको छ। टाढा टाढा भएका आफन्तहरूसँग पनि नजिकै फेस टु फेस हामी कुरा गर्न सक्छौँ, भिडियो कल मार्फत बोल्न सक्छौँ। यति धेरै सहज बनाइदिएको छ जीवन। तर हामीलाई सहज बनाइदिँदा दिँदै पनि हामी यति सहज जीवन बिताउन थाल्यौँ कि हामीलाई हाम्रो आमा बुवासँग, हाम्रो दाजुभाइसँग, हाम्रो फ्यामिलीसँग बोल्नको लागि पनि मलाई त यस्तो लाग्छ भोलिको दिनमा भविष्यमा गएर छोराछोरीसँग बोल्नको लागि पनि बुवा आमाले एपोइन्ट निकाल्नु पर्ने हो कि बा होइन, अथवा टिकटै काट्नुपर्ने हो कि भने जस्तो यो एक खालको, अथवा बिन्ती नै चढाउनु पर्ने हो कि मसँग आएर 2 मिनट चाहिँ कुरा गरिदिनुहोस् भनेर बिन्ती नै चढाउनु पर्ने हो कि भने जस्तो समय आउला जस्तो लाग्छ मलाई अहिले।
त्यो टाइम
किनभने मोबाइल तपाईँको नसा भयो के है, मोबाइललाई हामीले चलाउने हो तर मोबाइलले चाहिँ यति बेला हामीलाई चलाइराखेको छ।
पक्कै पनि मोबाइलले हामीलाई चलाइरहेको छ जति बेरै पनि। अब भनिन्छ आँखाको लागि यसको लाइट एकदमै डेन्जर हुन्छ भनिन्छ। अब बिहानै उठेर खासमा हामीले हरियो परियो हेर्नुपर्ने हो, तर बेडबाट सबैभन्दा पहिला हामीले यो कुरा गरिरहे तापनि मै पनि त्यसै गरिरहेको हुन्छु क्या, यो त गुड होइन नि त। तर अब आफूलाई चेन्ज गर्नु पर्यो होइन।
र म हजुरहरूलाई एउटा मोटिभेसनल कुरा के हो भने, यदि हजुरहरू जीवनमा सफल बन्न चाहनुहुन्छ भने, जीवनमा माथि पुग्न चाहनुहुन्छ भने बिहान उठ्ने बित्तिकै हजुरहरूले मोबाइल हेर्न हुँदैन। जीवनमा यदि हामी माथि पुग्न चाहन्छौँ भने हामीले बिहान उठ्ने बित्तिकै सर्वप्रथम पृथ्वीलाई ढोग्ने हामीले आदत राख्नुपर्छ है। पृथ्वीलाई ढोग्ने अनि आजको मेरो दिन शुभ होस् भनेर पृथ्वीसँग चाहिँ एउटा शक्ति माग्ने, किनभने हामी यो पृथ्वीमा छौँ नि त, हामी त यो पृथ्वीसँग छौँ। त्यो भएको कारणले गर्दा हामीलाई प्रकृतिको एउटा शक्ति चाहिन्छ, प्रकृतिको एउटा साथ चाहिन्छ। यदि त्यो भयो भने मात्रै हामी जीवनमा अगाडि बढ्न सक्छौँ। यदि हामीले बिहानै उठेर मोबाइलमै हाम्रो फोकस उठ्ने बित्तिकै यदि हाम्रो हुन्छ भने हाम्रो माइन्ड एकदमै त्यसले लो बनाइदिन्छ। हजुरले कुरा गर्नुभयो आँखाको कुरामा वैज्ञानिक कारणहरू पनि यस्ता थुप्रै छन्, तर पनि यी सब कुरा जान्दा जान्दै पनि हामी मोबाइलबाट पर केही समयको लागि बस्न सक्दैनौँ। त्यो हाम्रो एउटा नराम्रो पक्ष पनि हो। र अब हजुरकै कुरा गरौँ न, हजुर कति समय चलाउनुहुन्छ दिनमा मोबाइल, कति घन्टा चलाउनुहुन्छ?
म चाहिँ हजुरले भने जस्तो बिहानै धेरै बेर चलाउँदिनँ, किनभने त्यो पछिल्लो समय चाहिँ यो चलाइरहँदा पनि योबाट हुने डिसएडभान्टेजहरू थाहा भइसकेर यति आवर भन्ने चाहिँ छैन, तर जब फुर्सद हुन्छ नि हात मोबाइलमै जान्छ कि, यसरी त हुँदैन भनेर पनि म स्योर नै छु होइन।
हजुर, पक्का।
यो भनेको यसले हामीलाई, प्रविधिले हामीलाई सजिलो बनाइदिएको छ, हामीलाई धेरै कामहरू गर्न सहज बनाइदिएको छ, तर हामीले कामको लागि मात्रै युटिलाइज गर्नु पर्यो के।
अब हेर्नु न, एउटा छोराले अथवा एउटी छोरीले तपाईँको आमालाई अथवा बुवालाई गएर भन्छ मलाई मोबाइल चाहियो। आमा बुवाले हजारौँको 40-50 हजार एक लाखौँको मोबाइल किनेर ल्याएर दिनुहुन्छ है।
लाखौँ।
त्यो मोबाइल पाएको एक घन्टा पछाडि तपाईँ त्यो आफ्नो सन्तानलाई मोबाइल माग्नुहोस्, एकछिनको लागि मलाई तपाईँको मोबाइल चलाउन, तिम्रो मोबाइल चलाउन देऊ छोराछोरी भनेर माग्नुहोस्, हजुरलाई दिएछन् भने त ल, किन के छ आखिर त्यो मोबाइलमा? दरबार हत्याकाण्डै लुकाएर राखेको छ कि होइन? त्यहाँ चाहिँ के त्यस्तो चिज छ कि मोबाइललाई चाहिँ अहिले त सबैको प्याटर्न हुन्छ, लक हुन्छ होइन, हुन्छ, पर्सनल कुराहरू पनि हुन्छ जुन अरूले हेर्न मिल्दैन। तर अहिलेको जुन यङ जेनेरेसन छ नि, यङ जेनेरेसनको कुरा गर्नु पर्दाखेरि मोबाइल विकृति भयो, हेर्नुहोस्, मोबाइलले बिगार्यो, लत भयो, यो चाहिँ नसा भयो क्या, यो चरेसहरूभन्दा पनि ठुलो नसा भयो।
लत, एकदमै ठुलो लत।
यसले चाहिँ मान्छे हाम्रो दिमागलाई त साँगुरो बनाइदियो बनाइदियो, हाम्रो सोचाइलाई साँगुरो बनाइदियो, हाम्रो विचारलाई साँगुरो बनाइदियो, हाम्रो व्यवहारलाई साँगुरो बनाइदियो। पहिला पहिला के हुन्थ्यो, घरमा कोही पाहुना आउँदैछन्, कोही नयाँ मान्छे आउँदैछन् होइन, छोराछोरीले गएर पाउमा ढोक्थे है, पाउमा ढोक्थे। अहिले परेबाट गर्छन् है। मलाई त्यो गर्न पनि अहिले गाह्रो मान्छन् के, हातमा मोबाइल हुन्छ, यसो गर्दैछन् है, मोबाइल छ हेर्दैछन्, गरे लागिदिए।
पऱ्यो नमस्ते। नमस्ते।
त्यो सम्मान छैन है, त्यो इज्जत छैन आफ्नो पाउँ आफूभन्दा ठुलो अग्रजको, भावनाको अथवा आफ्नो मातापिताको। हामी पहिला पहिला बिहानै उठ्थ्यौँ, बिहानै उठेर गएर माताको पाउमा स्पर्श गर्थ्यौँ, पिताजीको पाउमा स्पर्श गर्थ्यौँ, ढोक्थ्यौँ, आशीर्वाद लिन्थ्यौँ अनि काममा निक्लिन्थ्यौँ। हामी कति खुसी थियौँ। अहिले बिहानै उठ्छौँ, बिहानै उठेर मोबाइल खोलेर हेर्छौँ, कसले कहाँ काटेर मार्यो अरे, कसले कहाँ चाहिँ होइन नराम्रो काम, कुनै स्त्रीमाथि नराम्रो काम गर्यो अरे, अथवा चाहिँ नि देशमा यति भ्रष्टाचार भयो अरे। हेर्नुहोस्, त्यो हेर्ने बित्तिकै हाम्रो माइन्ड के हुन्छ दिनभरिको लागि। किनभने बिहानै हामीले जस्तो फिलिङ्स राख्छौँ उठ्ने बित्तिकै हाम्रो दिनभरि माइन्ड त्यस्तै हुन्छ, त्यतैतिर जान्छ। त्यो भएको कारणले गर्दा बिहानै उठेर हाँस्ने गर्नुपर्छ हामीले, मोबाइल हेर्ने होइन। कमसेकम बिहानको सन्ध्या हुन्छ, सन्ध्या गर्नुहुन्न भने पनि एकछिन चाहिँ एक मिनट चाहिँ भगवान्लाई सम्झिनुपर्छ। तपाईँ कुन सम्प्रदायमा हुनुहुन्छ, तपाईँ चाहे त्यो रामलाई सम्झिनुहोस्, चाहे त्यो अल्लाहलाई सम्झिनुहोस्, चाहे बुद्धलाई सम्झिनुहोस्, चाहे येशू ख्रिस्टलाई सम्झिनुहोस्, जसलाई सम्झिनुहोस्, एक मिनट चाहिँ समय निकालेर हामीले आफ्नो इष्टदेवलाई सम्झिनै पर्छ, आफ्नो मातापितालाई हेर्नै पर्छ। हजुर वालपेपरमा म देख्छु है, तपाईँको केटाले केटीको, केटीले केटाको वालपेपर राखेका छन् होइन, बिहान उठ्ने बित्तिकै त्यही हेरेको छ। अरे बाबा, कमसेकम एउटा राम्रो चिज राख्नुहोस् जुन कुराले चाहिँ हजुरलाई, हजुरको दिनलाई, हजुरको जीवनलाई सुन्दर बनाओस्। आमाको फोटो राख्नुहोस्, बुबाको फोटो राख्नुहोस्, भएन भगवान्को वालपेपर राखिदिनुहोस् न होइन। वालपेपर राख्दैमा के भयो र है। अनि मोबाइललाई हामीले सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। मोबाइलले त हामीलाई त बिल्कुलै जिरो बनाइदिएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँको विचारमा चाहिँ मोबाइलले के गरिराखेको छ त हामीलाई?
मोबाइलले त मान्छेको माइन्ड एकदम ह्याङ बनाइदिएको छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्नुहुन्छ भने बच्चाहरू हेर्नु न, बच्चाहरूलाई मोबाइल दिन भने रुन्छन् उनीहरू, कसरी हुन्छ?
बिल्कुलै 100%।
आमा बाको प्रेम भन्दा पनि उनीहरू त मोबाइल चाहन्छन्।
मोबाइल बिल्कुलै बिल्कुलै
बच्चाहरू बानी भइसकेपछि त कि अब मोबाइलमा नआउने भनेको केही हुँदैन इन्टरनेट भइसकेपछि। अनि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यसपछि मोबाइल चाहिँ अब हजुरले मैले त बुझ्छौँ, हामीले त युटिलाइज गर्छौँ नि त मोबाइलबाट।
हो।
कसैलाई भेट्नु छ, काहीँ केही काम छ भने अथवा केही पढ्नु छ भने पनि हामी मोबाइलबाटै पढ्छौँ। तर यसको छुटकारा चाहिँ कसरी पाउने त गुरु, यो बारेमा अलिकति डिस्कस गरौँ न हामी। मोबाइलबाट चाहिँ अब एकदमै लत लागेको छ मान्छेमा, यो लतबाट चाहिँ हट्न चाहिँ के गर्ने त? छ हो, हामी सफरिङ छौँ मोबाइलबाट, यति समय एडिक्ट छौँ कि हामीलाई मोबाइल दिनभरि खोसेर राखिदियो, हामीलाई एक्लै काहीँ कतै पठायो केही भयो भने हाम्रो लागि त्यो दिन एकदमै ब्याड डे हुन्छ I think.
सर्वप्रथम मोबाइलको लत छोड्ने कुरामा चाहिँ मैले पहिला पनि भनिहालेँ, यो गाँजा चरेसभन्दा पनि भयङ्कर लत हो है। हामी गर्न चाहँदा जे पनि गर्न सक्छौँ, तर त्यो हामीमा भर पर्ने कुरा हो। एउटा चाहिँ मसान घाटमा होस्, चाहे गुफामा होस्, चाहे हिमालयमा होस्, बसेर ध्यान गर्ने साधुको लागि मोबाइलको के जरुरी होइन? यो सांसारिक प्रपञ्चबाट ऊ टाढा छ, यो संसारको मोहमायाबाट ऊ टाढा छ, न उसलाई कसैको चिन्ता छ, न उसलाई कसैको प्रेम नै छ है। जब माया, प्रेम, मद, मोह, मात्सर्य इत्यादि सम्पूर्ण कुरालाई त्यागेर, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादि सम्पूर्ण विकारलाई त्यागेर जब व्यक्ति त्यो चरम सीमामा पुग्छ, त्यो ज्योतिको साक्षात्कार गर्न पुग्छ, तब ऊ सन्त बन्छ होइन। आज म यो किन भन्दैछु भने आज ती सन्तका हातमा पनि म मोबाइल देख्छु होइन। हजुर यसरी बुझ्न सक्नुहुन्छ, म एउटा साधना गर्ने व्यक्ति, एउटा दैविक थोरै कृपा भएको व्यक्ति, मलाई यो मोबाइल बिना हुँदैन। म किनभने भक्तजनसँग कुरा गर्नुपर्ने हुन्छ, मलाई चाहिँ देश विदेशबाट फोन आउँछ, हेरिदिनु पर्यो गुरु भनेर फोन आउँछ, म यसको सदुपयोग गरिराखेको छु। हामीले यसको लत छोड्नै पर्छ भन्ने होइन, यसलाई चलाउँदै नचलाउँ भन्ने होइन, यसले हामीलाई सुविधा दिएको छ, सुविधाको लागि चलाउँ, तर यो सुविधालाई हामीले दुरुपयोग गरेर त्यसलाई चाहिँ एउटा नराम्रो हुन्छ नि, आफूलाई नि बिगार्ने माध्यम चाहिँ मोबाइललाई नबनाउँ। किनभने इन्टरनेटको जमाना छ, घर घरमा वाइफाई छ, घर घरमा इन्टरनेट छ। हामी मोबाइलमा सर्च गर्दा हामी जे पनि देख्छौँ, पुरै दुनियाँ यहाँ देख्न सक्छौँ, दुनियाँमा भएका प्रत्येक घटना हामी यो मोबाइलमा देख्न सक्छौँ। यो यति सानो चिजमा हामी सारा संसार घुम्न सक्छौँ र हेर्नुहोस् कस्तो चिज बनाएको होला।
है। तर हामीले यसलाई सदुपयोग गर्ने, यसलाई यसको लतलाई छोडाउने भन्दा पनि मलाई लाग्छ योजनाजी, हामीले यसलाई चाहिँ सदुपयोग गर्ने, समय अनुसार थोरै समय मोबाइललाई दिने, थोरै समय चलाउने, फोन आउँदा उठाउने, ठिक्क समय जानकारीमूलक कुराहरू हामी हेर्ने हैन।
हजुर। पक्कै पनि, पक्कै पनि।
त्यसरी हामीले यदि गऱ्यौँ भने चाहिँ नि पक्का पनि यसको सदुपयोग हुन्छ र यसले हामीलाई बाँच्नको लागि सहज बनाउँछ। यदि हामी यसको दुरुपयोग गर्छौँ भने यो नै हाम्रो जीवनको सबैभन्दा ठुलो भुल हुन्छ र यो नै जीवनको सबैभन्दा ठुलो अभिशाप बन्न सक्छ मोबाइल।
पक्कै पनि मोबाइलबाटै अहिले त मान्छेहरू लभको सम्बन्धदेखि लिएर विवाहसम्म मोबाइलबाटै छ।
हजुर, के भन्ने अब हेर्नुहोस्, आज फेसबुक ओपन गर्यो नयाँ है, एउटा फेसबुकमा एउटा केटा एउटा केटीसँग भेट भयो, उनीहरू फेसबुकमा बोलचाल हुन्छन्, हाई हेलो हुन्छ, हाई हेलो हुँदाहुँदै I love youमा पुग्छ कुरा है। I love you हुँदाहुँदै उनीहरूको भेट्नेतिर जान्छ, तर त्यो सम्बन्ध खोइ टिकेको छ र होइन?
उहुँ, उहुँ।
कहाँ टिकेको छ र? मैले त देखेको छैन त्यस्तो सम्बन्ध टिकेको।
मोबाइल सम्बन्ध, मोबाइलबाट भएको सम्बन्ध मोबाइल जस्तै भयो।
मोबाइल जस्तै भयो, किनभने यो त बिग्रिन्छ नि, झर्दा फुटिहाल्छ।
उम्,
एकचोटि झऱ्यो भने यो फुट्यो हजुर। यसलाई मोबाइल त लु कमसेकम स्क्रिन चेन्ज होला, बनाउन सकेला, तर सम्बन्ध फेरि बनाउन सकिँदैन है।
उहुँ।
सम्बन्ध भनेको यस्तो चिज हो, सम्बन्धलाई हामीले केयरलेस गऱ्यौँ भने सानो सानो कुरामा मैले यदि म आफूलाई माया गर्ने मान्छेलाई आँखा टेढो बनाएर हेर्दैछु भने पनि सम्बन्ध बिग्रिन्छ। अलिकति थोरै नर्भस भएर अलिकति थोरै रिसाएको आवाजमा म उसँग बोल्दैछु भने पनि, बोलेँ हजुर म हँ मात्रै भने पनि त्यो सम्बन्ध बिग्रिन थाल्छ कि उसले मलाई यस्तो सोच्दैछ, मलाई नराम्रो गर्दैछ भनेर ऊ नराम्रोतिर लाग्छ।
सम्बन्ध चाहिँ मन दुख्छ होला सायद त्यसरी बोल्यो भने होइन?
पक्का पनि मन दुख्छ। अनि मन दुख्नु नै सम्बन्ध बिग्रिनुको सुरुवात हो नि हैन।
पक्कै पनि, पक्कै
जब हामीलाई नराम्रो लाग्छ, यसले मलाई नराम्रो व्यवहार गर्दैछ, यसले यसरी हेर्दैछ मलाई, यसले यसरी बोल्दैछ, यसले यसरी हेर्दैछ, यस्तो सोचेको होला मेरो विषयमा, त्यतातिर जान्छ मान्छेको दिमाग हैन। किनभने हाम्रो दिमागमा राम्रोभन्दा नराम्रो कुरो धेरै छन् है।
पक्कै पनि। र मोबाइलबाटै फेरि कतिपयको सम्बन्ध त स्ट्रङ पनि छ नि त, सबैको त नभनौँ होइन?
मोबाइलले दुईटा टुटेका मनलाई जोड्ने काम पनि गरेको छ।
उम्,
मोबाइल स्वयंमा आफू नराम्रो होइन नि, मोबाइल नराम्रो चिज कहाँ हो र?
उहुँ,
नराम्रो त हामी हौ नि, हाम्रो स्वभाव नराम्रो हो नि।
उहुँ, उम्,
राम्रो मान्छेले त यो मोबाइलबाट राम्रो काम पनि गरेका छन् हैन, यो मोबाइलबाट राम्रा राम्रा उपलब्धिहरू पनि हासिल गरेका छन्।
उहुँ।
तर नराम्रा मान्छेले के गरे त भन्दाखेरि यसलाई दुरुपयोग गरेर खालि एउटा आकर्षणको केन्द्र मात्रै बनाए मोबाइललाई पनि।
पक्कै पनि। उहुँ,
हजुरले भने जस्तो फेसबुक, हजुरको अहिले त इन्स्टाग्राम, अहिले त एप्लिकेसन पनि हजुरको कति हो कति इमो है, यति सेपरेट सेपरेट एप्लिकेसनहरू छन् जहाँ चाहिँ मान्छेको, यदि मान्छेको विषयमा जान्नु छ भने पहिला पहिला के गर्नु पर्थ्यो, के भन्थे भने शास्त्रले के भन्थ्यो भने यदि कुनै पनि मान्छेको राम्रो नराम्रोको विषयमा जान्नु छ भने उसले खाएर फ्याल्ने डस्टबिन हेर्नु, अनि ऊ जाने टोइलेट हेर्नु है, उसले खाएर फ्यालेको डस्टबिनमा पक्का पनि केही फोहोर चिजहरू होलान्।
उहुँ। धेरै छन् एप्सहरू अहिले होइन? हजुर। गुरु किन त्यहाँ चाहिँ के हुन्छ? उम्।
चुरोट खान्छ भने चुरोट फ्याले होला डस्टबिनमा हैन, नराम्रा चिजहरू केही युज गरेर फ्यालेको चिजहरू डस्टबिनमा होलान् है।
ए ओके, बुझेँ, बुझेँ, बुझेँ। उम्,
र यदि व्यक्तिको टोइलेट फोहोर छ, उसको टोइलेट उसले सफा गरेर राखेको छैन, उसको बाथरुम फोहोर छ भने त्यो व्यक्ति पनि त्यस्तै स्वभावको हुन्छ भनेर शास्त्रहरूले भनेका छन्।
उम्।
तर अहिले चाहिँ यदि मान्छेको स्वभावको विषयमा जान्नु छ भने बस उसको मोबाइल हेरे हुन्छ, हजुर, अरू केही पनि गर्नु पर्दैन है।
हेरे पुगिहाल्छ, अरू केही गर्नु पर्दैन होइन?
हजुर,
र अब हामी लत छुटाउने कुरा चाहिँ गर्दै थियौँ होइन? हाम्रो एकदमै प्यारी आन्टीले हामीलाई चिया पनि ल्याइदिइसक्नु भएको छ। कुराकानी गर्दा गर्दै हामी एकैछिनबाट त्यो चिया पनि खान्छौँ। र गुरु अब यो एउटा माइन्ड सेटिङ हो जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तै हामी चाहिँ मोबाइलबाट छुट्न सक्दैनौँ भन्ने कुरा चाहिँ सबै कुरा मनको खेला नै हो नि होइन र?
मन हो, मन हो, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनेर भनेको छ शास्त्रले। मन नै मनुष्यको बन्धन र मोक्षको कारण अरे हैन। मनले नै मान्छेलाई बन्धनमा पारिदिन्छ। एउटा श्लोक छ नीतिमा, द्वे शब्दे बन्ध मोक्षाय न ममेति ममेति च न ममेति इति मोक्षाय ममेति बन्धनाय च। दुईटा शब्द छन् बन्धन र मोक्षका, ती हुन् म र नमम, मम र नमम है। म छु यो सम्पूर्ण जगतमा, मैले हैन, मेरा छन् मेरा आफन्त, मेरा छोराछोरी, मेरा बालबच्चा। हामी त्यतातिर लाग्यौँ भने हामी बन्धनमा पऱ्यौँ, 100% पऱ्यौँ। र हामीले यो सोच्यौँ कि म पनि छैन, मेरो पनि केही छैन, सबै यो सृष्टि, यो प्रपञ्च, यो प्रभुको हो भन्ने यदि हामीले सोच्छौँ भने हामी त्यसै पनि मोक्ष भयौँ। र मोबाइलले हामीलाई कतै बन्धनमा त पारिराखेको छैन हैन। मोबाइल किनभने यो त यति अहिले प्रथा, यति प्रथा भयो है, यति प्रथा भयो यो मोबाइल त।
Think about it. Yes.
मैले अघि पनि भने नि, आमाले बुवाले सन्तानलाई किनेर ल्याएर मोबाइल दिए 1 लाखको, 1 घन्टा पछाडि छोराछोरीलाई त्यो मोबाइल माग्दाखेरि छोराछोरीले आमा बाउलाई हेर्न दिँदैनन्।
के छ त त्यो मोबाइलभित्र त्यस्तो, हैन? के चाहिँ हुन्छ क्या त्यस्तो, जसको कारणले गर्दा जसले किन्ने वास्तविक मालिक त आमा बुवा हुन् नि, किनेर ल्याइदिने है, तर उनीहरूले नै त्यो मोबाइल हेर्न पाएनन् भने मोबाइलले आज मान्छेलाई, मलाई जहाँसम्म लाग्छ 80% मान्छेलाई गलत दिशातिर लगिरहेको छ भने 20% मान्छे मात्र मोबाइलको सही सदुपयोग गरेर जीवनलाई चलाइरहेका छन्।
हो नि, सदुपयोग गरिरहेको। पक्कै पनि, पक्कै पनि। र एकदमै महत्त्वपूर्ण छलफल हो यो आजको हाम्रो। यस्तो छलफल हामी सातामा एकचोटि गरि नै रहन्छौँ। गुरु, आजको छलफल कस्तो लाग्यो यहाँलाई?
ठिक छ, यो जानकारीमूलक कुरा हो, सबैले बुझ्नुपर्ने, सबैले जान्नुपर्ने कुरा हो। किनभने मोबाइल आज जीवनमा, मान्छेको जीवनमा कतिसम्म घात पुर्याउने चिज भएको छ भन्ने कुरा बुझ्न जरुरी छ। विशेष गरेर आमा बुबाले अहिले कुनै कुनै देशमा, चाइनामा मैले सुन्दै थिएँ, 18+ नभइकन मोबाइल चलाउन नदिने, 10 पास नगरिकन मोबाइल चलाउन नदिने भन्ने कुराहरू, ती कुराहरू मलाई जहाँसम्म लाग्छ हर नेपालीले पनि त्यो काम गर्नै पर्छ। यदि गरिएन भने उसको दिमाग पनि एउटा साँगुरो भएर जान्छ र उसले पनि जीवनमा त्यति धेरै सफलतालाई, सिँढीलाई प्राप्त गर्न सक्दैन। मोबाइल त्यहाँसम्म त्यतिसम्म भाइरस हो मान्छेको दिमागको लागि। त्यही भएको कारणले गर्दा म यही भन्न चाहन्छु हरेक आमा बुबालाई, आफ्ना साना साना नानीहरूलाई मोबाइल चलाउन नदिउँ, आफ्ना साना साना नानीहरूलाई ज्ञानगुणका कुरा सिकाउँ, शास्त्रका कुरा सिकाउँ, इतिहासका कुरा सिकाउँ, धर्मका कुरा सिकाउँ, विज्ञानका ज्ञानका कुरा सिकाउँ, न कि यो पदार्थहरूको कुरा सिकाउँ भन्न चाहन्छु। र विशेष छलफल आजको हजुरहरूलाई कस्तो लाग्यो हैन?
कमेन्ट दिनु होला। आगामी दिनमा कुनै विषयमा तपाईँ छलफल चाहनुहुन्छ भने पनि हामीलाई टपिक दिन सक्नुहुन्छ।
हजुर,
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानी, कमेन्ट, लाइक, सेयरको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आभारी छौँ हजुरहरूप्रति।